उतापट्टि भेडाको उस्तै देख्दो रहेछ है, तर रात अलि रातो हुँदो रहेछ मासु।
चिमोटो नि।
चाहिँ वाइट ठाउँ कि आन्द्रा छाल्नु नगरे नि हुन्छ आन्द्रा त।
त्यो पाङ्राहरू त गर्ने होला नि।
तिमीहरूको खै त यहाँ मिसाउने हो र? होइन, तिमीहरूको त यहाँ झिकेर राख्ने फ्रिजमा।
अन्त टुँडी झिकेर राख्नु।
भेडाको भुतुला लागेको।
धुनु न। गाडी आयो है, त्यसमा देवीको आयो क्या। बिजी हो के हो खास तपाईँहरूको? के हो, के हो?
तार के?
बन्द छ तर फुर्सद छैन क्या।
ए, ल, ल।
तपाईँहरू त्यहाँ कम्प्युटर छ?
बाबु, त्यो राखेर उ गर्न यहाँ।
के?
गर्न आइज न।
के गर्ने?
अब यताउता गर्नु पर्यो नि।
काटान
ठोके।
मासु काटेर भ्याइ कि भएन?
भ्याउनु त आयो, भ्यायो, भ्यायो। लागिसक्यो कुखुराको मासु। मासु
नपर्ने
कि त्यत्तिकै छुटाउने हो त्यो।
बोल्यो भने त्यो सिङ बस्दैन कि?
सिङ के गर्ने हो र?
सजाएर राख्ने हो त्यो डेढ त्यो भने।
ए।
हो।
आला कुमारी चाहिँ भित्र
त्यो खप्पर, चार खुट्टा माथिको खप्पर निकालेर त्यो सिङ र त्यो राख्ने हो कि अहिले खिचाउनुसम्म।
मेके जाके होला, कि काटा जाके मेके? मेके। ए, भेड मेले मेले जाके छैन? मेले मेले जाके। भाँच्यो रासेन।
ठिकै छ। कहिले आउने हो? बिहान आएको
ल, यो पनि अनि।
बिहान 6 बजे हिँडेको वहाँबाट। 8:30।
को सुमन? सुमन?
इन्दा बकी।
सब जाने के अरे?
यसरी होला नि कानी, होला नि कानी,
के छ त हालखबर? हाँ? ड्युटी छैन आज? ए, शुक्रबार आज? ल, ल, मजा गर।
हाल्छ र? बोकामा मासुमा गोलो हाल्छ र?
हाल्छ नि। यताको भित्ताबाट, मतिरको भित्तामा अरू ठिक छ। मतिरको भेना।
ल है, अब यो छाब्दी बराही माईको पञ्चबलि दिइसकेपछि यहाँ चाहिँ पकाउने कार्यक्रम भइरहेछ। यो त्यसरी सरेकै छ र? छोडिदिनु एकछिन, छोडिदिनु। एकछिन हो कि, हतार नपकाइन्जेल पाकेर भएपछि फेरि कहाँ के काम पाउने होला नि, होइन नि।
अहिले काँचो भयो।
त्यो त विद्यार्थीलाई नि हेर्नै पऱ्यो, अब जम्मै जिम्मे।
खतरा कुक हो नि म त यार। अहिलेको होइन कि, जागिर खानुभन्दा अगाडि 63-64मा पनि मैले खतरै कुक गरे हो कि। ड्राई पुलाउ, फ्राई पुलाउ पनि बनाउन आउँछ फेरि सरलाई।
होइन, आन्द्रो चाहिँ छुट्टै छ।
यो ऊ पनि हालिदिनु, यो तेलको डब्बा पनि। कसरी चाहिँ पुस्यौँ?
हँ? अब दुइटै अब यो आफ्नो आफ्नो जातको आन्द्रो छुट्टै पकाउने क्या। यो भुट्टा चाहिँ सँगै पकाउने फेरि।
आन्द्रा त एक ठाउँ पकाइदिउँ भनेको मैले त।
आन्द्रो छुट्टै छुट्टै, यो छ नि, यो लिभि सिबी, यो चाहिँ छुट्टै सँगै पकाएको छ, होइन? अनि यसको आन्द्रो छुट्टै पकाउने, यसको छुट्टै
आन्द्रा त एक ठाउँ मिसाइदिउँ भनेको मैले।
छुट्टै पकाउने भनेको ल।
कपुर हालिदिने?
कपुर हाल्ने अनि
कपुर पिसेर सबै हाल्यो अनि।
ल, ल। यो चाहिँ बोकाको कि उको? भेडाको?
बोका।
अलि।
यो चाहिँ झोल बनाउने हो।
यदि
जानु पर्यो। झोल पकाउनु गर्नु पर्यो नि।
बनाउनुलाई पर्दैन खासै, यता ग्रेभी बनाउनलाई चाहिँ
इसे आएर खुवाउने नि भनेपछि
मसला पनि थोरै भयो कि अर्को धुलो मसला हाल्ने। अब
तर यो एकै ठाउँ मजाले भुट्यो क्या, पहिला आन्द्रा भुटेर अरू पछि हालेर गऱ्यो भने खतरा मिठो हुन्छ कि।
यहाँ कसरी पकाउने
के को
हामीले त अफिसमा त्यो एउटा दुइटा दाइहरू छ सितार्नेहरू, तिनीहरूले ए बोका लिएर आउँछ अनि आन्द्रा भुँडी सबै खाने हो। पहिला आन्द्रा भुँडी नरम फ्राई गरेर अनि बल्ल यो मिगिन सिगिन हालेर पछि रगत हालेर यस्तो मिठो बन्छ।
ल नि त हेरौँ,
रगत छैन भने के भन्ने?
आन्द्रा फेरि डेन्जर फ्राई हुनुपर्छ नत्र मिठो हुन्न फेरि।
अड्किनु पर्छ,
अनि बालाई थाहा
पड्किन्छ यत्रो आएको छ।
नपड्किएको त मिठो हुन्छ, गनाउँछ।
आन्द्रा पड्काएपछि बल्ल हाल्नु।
यो भेडा होइन,
भेडा हो,
धेरै हुन्छ कान्छ।
बास्ना आइसक्यो खाँदा यार। यस हजुर, होइन हुन्न, मलाई त त्यति त मलाई पेस्ट चाहिन्छ। कस्तो कुरा गरेको भनेको यहाँ मासु कति छ भनेको एक डिग्री छ, अनि यति यति हाल्दैन पेस्ट। अरूलाई बनाउनु यो चाहिँ यहीँ हाल्नुपर्छ कि त्यति चाहिँ।
सबै त सबै नहाल्ने
मासु हेर्नु न, ग्रेभी बनाउने हो अनि
अर्को माछा भेडा हो के यो?
भइँदैन जस्तो।
भेडामा
कानमा
ल यो एउटा धुवा निस्केछ क्या पुत्तै है,
उल्टो हाल्दैन
उल्टो हालेर त उही त हुन्छ नि। यस यस पाक्नु लगाइरहेको छैन। ल बधाई छ। यहाँ दुईजना कुक लिएर आएको छु मैले आज, एउटा पोखराबाट एउटा चितवनबाट। उहाँ हुनुहुन्छ पोखराको कुक, उहाँ हुनुहुन्छ चितवनको कुक।
कता हो थियो
म
खतरा हुन्छ नि कुकहरूले छालै क्या कहाँ दाँत देखाउनु।
कुकहरू के, एउटा चितवनको कुक एउटा पोखरा कुक। खै दाइलो कस्तो भयो? पछिलाई पनि काम लाग्छ लाग्नु त,
ए
तर सालको हो भने दामी हुन्थ्यो क्या।
सानो भएन म
ओ जीबी सर ठिक छ होइन?
औषध पुरा आएको छिटो बनाएको छ कि छिटो पकाउनु
आज चाहिँ म चाहिँ यहाँ गाइड मात्रै गर्ने हो।
मामा सुन्नु मेरो
अझै छोप्ने हो कि एकछिन छोप्ने होला बाबु?
एक लट छोप्ने अनि त्यहाँबाट पर्दैन छोप्ने।
फेरि पाक्नु पऱ्यो नि त। उस्तै देख्दो रहेछ है मासु त भेडा र बोकाको त,
हिरो
त्यही हो, सिङ मात्रै फरक हो। चाख्दै यो उ गरौँला।
नाकमा मात्र हुन्छ भएको।
ठुलो होटलको कुकले त यस्तो गर्दा मिठो भन्दैन लाग्यो होइन।
यो छोड छोड यो तिमीलाई, अनि त्यो यता भातको लागि दियो है।
हजुर ल ल
त्यहीँ फालिदिन्छ।
यो मिलायो हुन्थ्यो नि त्यस्तो टुप्पो।
अनि त्यो तासिएको ठाउँमा चाहिँ उक्काउनुको लागि यो छट्ने गरेको।
यस
अनि अर्को बनाइदिनु बनाइदिन्छु।
भयो,
भयो भयो,
यहाँ आगो बालिदिउँ ठुलो बा।
अनि
यो त एक लट मात्रै, अब यसलाई त पुरा फुकालेर फ्राई
स्पेसल डबिला चाहिँ नि बिक्छ भने म बनाइदिन्छु दारको।
पक्का टिम लिएर आउँला त।
ल बेना
त्यो नि हो।
चलाउनु। अब पानी सुकाउने हो, पकाउनु पर्छ एक लट अझै।
अहिले भाइहरू छ कि
अस्ति नै फेरि यही केशोदाको नाम पारेर पर्दैन कि ऊ निस्क्या, पानी निस्क्या भयो, छोपिदिनु, पानी निस्क्या।
नछोपौँ अब नछोपौँ अब क्या, एक लट छोप्यो बुढै छ के अरे माता हुन त है।
होइन बानो पाक्न त
मैले बखा बखै गरेको छु खास, यसलाई त फ्राई हान्ने हो के अरे।
तैँले बोलाएको त ठिकै भएछ नि त मलाई त यार। पैसा पाक्न कोचले त पैसा पाउँछ नि त 10,000 एउटा।
पाउँछ फर्स्टलाई 10,000 छ कि छैन, पाउँछ कोचलाई त। छाला बाँकी हुन्छ कि अरू त त्यस्तै हो, छाला पाक्नु र नुन लाग्नु हुनु पऱ्यो। मासु भनेको होइन, जमानामा मान्छेले काँचो त खान्थ्यो अरे। टोपरीको लिची हिजो टोपरीले
घुमाइदिनु त यस्तो रुवाई रुवाई यो टमाटरको लागि बफाउनै पर्छ कि अरू अब यो पछि पर्दैन, टमाटरको लागि चाहिँ पर्छ। अनि टमाटर यो गल्ने बित्तिकै अनि मसला सुरु, त्यहाँबाट सानो आगो गरेर बफाउने। बास्ना आएको दाइ।
कोरोना लागेदेखि बाहना नै हरायो, यत्र कस्तो लाग्यो कस्तो थाहै छैन।
अझ यता पनि कुनामा हाल्नु न, मिलाउनु न, बराबर गरेर छोडिदिनु त, बराबर गरिदिनु। अल्टो भयो क्या, बराबर गरिदिनु।
यही भएपछि नि
टमाटरको लागि पनि एकछिन ढाकौँ।
त्यो लाफाको हिगाले फेरि
ल एउटा त्यो उसले खान्न।
बियर मालिक यो हिमाल
अब
कार्टुन त आयो लानु नि कस्तो लानु सिमेन्ट कुरा भुँडी।
है स्पेसल अब
दामी भयो त यार यो त यार।
ब्रोइलर चाहिँ
अनि यो के मैले भनेको यो त बोसै नरहेछ है, यसको त बोसै नरहेछ।
छैन कहाँ बस्नु
अब यो बोसै नभएपछि त्यसको झोल पनि कसो गर्ने हो?
तेल हालेको छ, तेल हालेको छ क्या।
तेल हालेको नुन पोका तेल हाल्यो
मिठो हुन्छ के
होइन मैले भनेको यो जम्मैमा झोल हालिदिने कि अलिकति झिकेर गर्ने कि कसो गर्ने भनेको?
जम्मै हाल्ने,
मैले हाल्ने पछि अहिले मासु निकाल्दा निकालेर भाग बनाउने कि
पहिला झोल हाल्ने
फेरि भने
अँ ठिकै छ।
अनि उब्लेपछि बल्लमा
यो चाहिँ अब ग्रेभी भयो, त्यो चाहिँ यहाँ झोल हालिदिने, नत्र त कहाँ पुग्छ त नि।
अनि उस मेखेर उस काइकेल के
झोल अनि अब झोल चाहिँ नि अब यसो गर्ने क्या, 30-35 भाग यसको अरू चाहिँ टोटली
अँ अनि अरू आन्द्रा सान्द्रा भइहाल्छ नि होइन चटनीको लागि?
टोटली अब दिनेलाई चाहिँ अब दिनेले चाहिँ भेडा दिने, अब भेडा नखानेलाई भन्नेले चाहिँ यहाँ 30-35 भाग चाहिँ बनाउने,
अँ भेडा खान्छ खान्न भनेर सोध्ने कुरो होइन कि, एउटै हो भन्ने हो।
एउटै ठाउँ बनाइदिउँ है।
ठाउँ बनाउने कि छुट्टै छुट्टै
यहाँ चाहिँ कहाँ ठोकिरहेछ क्या यो चाहिँ फेरि
पहिला आन्द्रा फ्राई हान्नुपर्छ, डेन्जर बवाल हुन्छ कि।
मैले इसी भनेको एउटा माथि
खोइ भेडा मजाले फेरि
भेडा माझेको उसो बोके
ए ल ल ल, छोटो छोटो गरौँ ल, अरू त पाक्छ कि छिटो, यो जस्तो कहाँ दुःख हुन्छ त।
अन्त नि।
केही छैन। यो त
आजको पोखराको मलाई त छुने दिए होइन। यो पाकेको हो कि बाबु?
खत्रै चाख्न
के हो अलिकति होइन चाख्ने होइन, चाखेर अलिकति झिकेर लाने हो कि।
नुन पनि कस्तो तर डुक्छ नि चलेर त्यो ऊ छैन, पात छ त्यो कडी पत्ता पात के
किन किन भन्नु त्यो लात्तेको
तेजपत्ता भनेको के कडी पत्ता होइन, तेजपत्ता।
अँ लिएर आइज तुरुन्त।
कडी पत्ता त राख्दैन होला यिनीहरूले, राख्छ कडी पत्ता राख्दैन।
यहाँ यो मासुलाई पुग्ने भनेपछि कति ल्याउनु पर्छ आफू?
लात्तेको यिनै
खुट्टा लुसु भाइ
ऊ त्यहाँ
अन्त
ए पोको लाग्यो छोरो।
आरु मट्टा
अहिले घाँस त काठमा
हो झ्याम्ने अलि मसिनो पार्ने
मसिनो पारेर दुई टेप हालिदियो छोरो नाति।
ल म अहिले आउँछु ल।
अहिले भुटुवालाई नि राख्ने।
बेलामा राख्नु बेला म भित्र लिएकै काठ पाउन एक हाल्छु।
हजुर के गर्ने?
अँ भेँडो भेडाको मात्रै। अँ यता नि हाल्दै,
बेलामा हाले जम्मा
विशाल
यता नि हालिदियो, यतिकै हालिदिनु, यतिकै हालिदियो त त्यो
हजुर ल यता हाल्दा बाबु, यति हाल्दै।
तेरो कपाल हजुरबाजेको पनि छ कि
अलि धेरै छ भने एक दुईवटा ल्याएर हालिदियो त। अरू त्यो आन्द्रामा चाहिँ नहाल्ने।
हजुर
हजुरबाजेको पनि मिसिया छ कि मिसिया छैन त्यसमा?
हजुर
मिसिया होला।
यति हो भएको त्यो। अँ अँ यी होस् कि यी राखेको माने एक मान्ने
ओ कसलाई यो
अनि त्यसलाई हेर्ने फुर्सद छैन भन्न।
त्यसलाई यहाँ बोलामा असल
एक मान्ने जान्छ फुलले थारो चाहिँ मान्ने बाबु।
यसको भ्लगमै भनेको त
थारोलाई त्यसो बाख्रा मासु खानुहुन्न बाबु, बेकार फेरि ड्याङल्याङ्गै डर फेरि।
सबै दाइ चाख्दियो भने यार दाइले यार।
म त चाख्दिनँ। अब यसलाई अब यति हो बाबु, अब केही नगर्ने यसलाई।
यो त भुटुवा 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 जस्तो भयो यार। अँ
वा अँ
अँ
नुन पनि टेस्टी गर।
टक टक
म त ठिक छ, तर छाला हो, छाला हो चाख्ने, छाला हो कि त्यो होइन।
साला झन् छाला चाख्ने।
अँ
ल ल
तपाईँको र मेरो उस्तै रहेछ कि फेरि।
हेलो जोरले
साला तातो पनि नआउँदो रहेछ गलालाई।
हजुर धेरै म बाहिर छु आज होइन।
बस पर्दैन, यस्तै फ्राई हो।
अलिअलि पानी छाङ्का त।
फराइ सुक्खा फराएको थियो क्या अब चाहिँ। बा बस्यो खा के इच्छा आन्तरिक जति के थियो क्या बागानमा भनिदिनु कि त आएको होइन छोरा।
हो, यता भात पाकिसकेको छ, ठिक छ।
दाइ ठिक छ,
अनि
भनेपछि उठायो हुन्छ, पाक्यो।
अँ
उठा
पक अब
छाला पाकेपछि हुन्छ के, अरू छाला हो सबभन्दा पाक्ने भनेको।
यो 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 यो
ए यार मलाई जम्मै चखाएर यार।
यो मुलाले स्वादै थाहा पाउनु, मैले यसलाई पो चखाइदिन्छु त फेरि।
यो त झोल हो,
केही पनि थाहा नभने मान्छे है।
पहिला पहिला हामी सानो सानो हुँदाखेरि के यसले पहिला भात खायो
नुन नाखान।
नुन राखेन, अलि नुन राखेन।
भने नुन नलागिकन नभनिदिने, के हो नभने घाउ घाउ खाएर हिँड्ने नि।
यो भेँडो चाहिँ ठोक्यो होइन?
दाइ ल यो भयो,
लौ चल, लौ चल, ल अँ
त्यहाँ उता भयो पाक्यो, उता अब त्यहाँ भित्र पकायो,
ल समा
ल ओके, यही च्याट ला।
यसमा अलिक पकाउनु।
कता हो पुसै राख्ने यो?
यतै राखेँ।
अब भेँडो काटेको
त्यसको भाग बनाउनु छैन, त्यो चाहिँ छानीले दिने दुई पिस चार पिस होइन, अनि त्यसको चाहिँ भाग बनाउने हो क्या। त्यो तिमीहरूको भनाइ चाहिँ मैले त्यो बुझिसकेको थिएँ।
यो चाहिँ च्याप्पकै खाँदाखेरि
ल अब आगो बाल्नु अलिक ल।
ल यहाँ ल्याउनु, म के पकाउने एक थोक पकाइदिन्छु।
ओ
भुटुवा, बाख्राको भुटुवा
काटेको छैन यो आन्द्रा घुवामी भए काटिदिनु त।
बाख्रा भुटो पकाउनु, सानो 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 भाँडा ल्यायो क्या,
बाख्राको भुटा आन्द्रा बनाऊ।
पहिला बाख्राको बनाऊँ न, यसमा भुट्ने अनि झिक्ने अनि
भित्र सानो सानो
ल्याउनु भुट्टा मिठो पकाइदिन्छु, भुट्टा ल्याउनु।
अर्को यो यसमा झिक्ने। भेडा र
जान्छ कि झन् बसे बसे गरेपछि
होइन भेडा र उको भनेको नि
तेल मजाले गर अनि यो मेथी गरेर खाइहाल्नु।
उल्टा क्या मैले यताको यतै आउँछ साला।
यो उम्लिएन, यो उम्लेपछि पनि खाना काट्यो नि
यसमा आगै हाल्यो खाना त अलिक डह्रो डह्रो ठुलो मोटो हाल्यो।
ठिक छ। त्यो अनुहार काट्दैछन् त्यो यहाँ अब भेडाको अनुहार पकाउने क्या, त्यो पाकिहाल्यो नि अब
अब त पाक्यो भने नि भयो नि त्यसै।
पाक्यो अब।
यो अलि साह्रो साह्रो
कुलाकी त गाँची किन कुलाकी त गाँरमा
बाहिर निकाल्यो मामाले।
अलिक थोरै दिएर पठाउनु त रक्सी दिन्छु थोरै।
थोरै अलिकति दिएर बनाएको खामे नि भाइ। मान्छे यिनले चाहिँ भित्रले चाहिँ के खामेको त
मम्मी त्यो भए बनाउने, त्यो चाहिँ खानेलाई मात्रै दिने होइन त।
हिरा सरको ले नि भित्री अनि भन फलफुलको खाने यिनी कामियाले क्या भेडा सिकार।
हालिसक्यो
अँ हो सम्झेस् ल। अनि होस् काट डाडु राख्ने मै डाडु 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 चाहिँ राखिपर्छ नि इसको खाले।
भाँडै खनेर रहेछ क्या त बिचमा आँडे कि साला। यो एकछिन पछि हाल्ने होला यार, बस्छ।
तिनीहरू आज समीरहरू जान्छ कि बस्छ? बस्छ।
अब त्यो मजाले पड्किने गरेर फ्राई गरेर त बिचु त यस्ता हान्ने खालको रहेछ मासु त।
यिनीहरू दुना कामी कुजनले दुना कामी नि।
यसले एकछिन पछि हालौँ है,
अँ सम्झनले।
यो यो पछि हाल्यो भने
अनि अँ काट भाँडा नि त। ओ मिले भाइ ती काटताल के यिनीहरू काठ भाँडा डोनमा हाल्ने अनि सुकी कामेले क्या। अँ खन्छन् ल नि
खै इसी चाहिँ वारमा
यसमा हान्ने उसी छन् होला डाडु लान्छ मिल्छ के मिनी।
छ नि डाडु काट्ने क्या डाडु त्यहाँ चाहिँ डाडु नि एउटा काट।
अँ यसले अब यो आन्द्रा होइन, म भित्र हेरेर आउँछु एकछिन होइन।
के को ड्याडी?
बोकाको छासेमा मासेमा।
भाइ
अँ
चा मासेस झोला खाइकल
ओ अङ्कल
मर्यो हो के हो?
10।
अब झिक्ने त हो नि,
भाग बनाउनु
भात बनाउनु
भाग लाउनु पऱ्यो नि।
काट्यो
झोल पनि हालिदिने रे
कसलाई हो
के बेला त
यसमै के थोरै
यो डाडु त उको भेडाको अर्को डाडु लिएर आइज त।
डाडु
के नि अलि लसपस भएको
त्यसो भन्नु न।
यहाँ मेथी हाल्यो,
डाडु राम्रो नि त मालि भित्र डाडु चम्चा छ नि
ल्याउ नि, ल्याउ आउँछ नि त।
ल
यहाँ सुरुमै खोर्सानी
बाबु त्यो भाग चाहिँ अर्को बनाउने, त्यो चाहिँ भेडाको चाहिँ खानेलाई दिने हो क्या त्यतिको।
काट चम्चा अरे, चम्चा होला प्लेट।
ए बाबु लोका है वाजी अलिकति भएर।
ए ए झन् म वाग्रे पनि टच मिलेको न उसलाई त भात राप्दाने हो।
खान्छ न त अनि गरिरहेको छ त के अन्त नि, यसरी नै टर्छ, यसरी नै रात हुन्छ, यसरी नै बिहान हुन्छ, सिद्धिन्छ। अब भएको भाइ गरेर नि उस्तै हो। चेक जेउ जेउन कानी है मावि ओर्ले कि।
काङ कामी के रे
अनि फेरि आज बस्छ नि आमा भेडै गर्छ।
मैले जेसीको भेडा चाहिँ फार्मिङ कामै के
मेसी चाहिँ धेरै मखना
हामी भाग लाउँदैछ, पूजाको प्रसाद चाहिँ यसरी भाग लाउँछौँ।
बरु हात्ती चाहिँ नि 4-5वटा चाहिँ नि कमाइ नि है।
पुकुवाले अझ काठ हेमराजको चाहिँ लाग्यो बल्ल बल्ल।
कति थरी पकायो हेर्न भाइले।
तेरो मितलाई
मैमित त
अब एक माले हिला कान्छो
ऊ त्यहाँ भुट्टा हो, अनि यो आन्द्रा भ्याएपछि काम भ्यायो।
कुक चाहिँ स्पेसल हो क्या।
कहाँ छन् म?
के अरे त्यो यस्तो 1000 रुपियाँ भनेको थिएँ, तँलाई 200 रुपियाँ टिप्स थपिदिएँ।
कहाँ 1000 रुपियाँको खालको पुग्यो यार, दिनको यार दोहोरामा म 10,000 15,000मा हिँड्ने कुक होइन, दिनको 10,000 भन्दा मुनि त गइन्न नि।
हो र?
पड्क्यो अब यो पड्क्यो, यो पड्केपछि हाल्ने हो कि।
ओ तिमीहरू अलि बाटो बाटो नहिँड है, राम्रोसँग हिँड।
ओ नानी यता बस भन, सबै बाटो कुदाउँछ कि।
यता बस सन्तोष, यता बस। अलिक झुकेर लड्यो भने अनि सब प्रसाद यसरी छोपे होइन।
इसे अशुभ छन् नि क्या, इसे माउ पड्या इसे पूजु प्रसाद हाले कानी इसे हुप्किन पर्ले है।
अब पड्क्यो
खोइ
बिग्रिसक्यो।
त्यो झ्वाइँ निस्क्यो,
जे जे भने कान चार पाँचवटा चाङ मेजल छो छान्ने, आन्द्रा खाने, ओली प्याल्ने प्रसाद र
कामी के हो है
डेले डेले होसे कानी चुक्ता होसे कुरु मे क्या
ल एक लट जम्मै बसौँ न, उहाँहरू सबैलाई बोलाउनु त।
जे
सबै पाकिसक्यो। हजुर
खान्छु भनेर त्यो पनि
यो चाहिँ दुइटैको पो चाहिँ।
भुट्टा त यो जाने भान्जी यो क्यामेराम्यानले पनि चान्स पाउँदैन। भुट्टा के जसले पकायो त्यसले मात्रै। 1 2 3 4 5 6 ड्याडी पनि हो।
म त भण्डाफोर गरिदिन्छु है
म पनि छु, हेरिराखेको छु मैले नि।
समीर, समीर म त भण्डाफोर गरिदिन्छु।
दाइ मैले हेरेको छु नि त, मैले पाउँछु तपाईँलाई दिन्छु नि।
हेर्नुहोस् के अरे क्यामेराम्यानलाई किन भुट्टा दिएन भनेर, अनि यसको रहस्य हेर्नुहोस् भनेर हालिदिएपछि युट्युब पनि चल्ने होइन, भण्डाफोर पनि हुने।
बनेको टमाटर त अलि ल्याउनु त
टमाटर
त्यो नि हुन्न अहिले धोएको, यो त यहीँ हाल्नुपर्छ।
ठिक होला फेरि। यो चाहिँ भेडाको आन्द्रा है,
टमाटर लिएर आउनु, म हातले थिचेर हाल्छु कि।
छन्ने के माउ भुँडी हाल्यो
झोल छासे मासेमे
काठ लापिसक्यो यार हुप्नु पर्छ क्या। जा उठान अझै यो थर्छ मिजुम आत्यो कान रेशम पुला रेशम नुम बेचन
आऊ।
सुरेश
गाडीवाला
नुवा क्या होस्
ल्याउनु
रेशमले रेशम गाडी
होइन टमाटर खोइ ओ भेना, त्यहाँ पसलमा भएको टमाटर ल्याउनु न।
यो पो दामी होला जस्तो है हेर्दाखेरि है, हेर्दाखेरि त यो दामी होला जस्तो। नुन हाल्नु बिर्सेला फेरि। बोल्दै बन्यो है समीर।
ओके
गर्ने हो।
हेलो हेम सर, अहिले आजको हाम्रो कुक
I'm cooking.
यो के हो त नि?
यो भेडाको भुट्टा।
भेडाको
भेडाको भुट्टा हो क्या।
जेठी प्रसाद पनि दिएको के फरक पर्छ? के दिन्छ? ए ल ल भयो।
हाम्रो पोखरादेखिबाट रबिन जीवन दाई अनि हाम्रो त्यसै गरी सोल्टी
मिस्टर उमेश,
उमेश, जीवन अङ्कल।
भोर्ने होला।
आमा
नमस्ते भन्ने। के को माल्दै नि कति किन आएको?
हजुर, पोखराबाट के गर्न आएको?
यहाँ भिडियो कलै गरेको
यहाँ बच्चाहरूलाई होली खेलेको हेरेको हाँसेको हामी त।
ल ल यहाँ भोज हुँदैछ। अन्तिम यो अब छाप्दी बराएपछि यहाँ भोज हुँदैछ। के यसको नलजाइकन खाऊ है। रानी मामै यिनीहरू नि आउने यहाँ बस्ने, यहाँ बस्दैन अरे। अनि बाँधे यहाँ राखेर बसेर खाने। ल हुँदैन हुँदैन हुँदैन।
तपाईँ बाबा यता बस्नु, यहाँ राखेर खानु। ए अनि दाल तरकारी पनि हालेर खानुपर्छ नि।
नमस्कार गरे खै।
नमस्ते पुसै भन्, नमस्ते पुसै भन्।
कसरी गर्ने?
निभा दुइटा हाले नमस्कार पुसै भन्।
नमस्ते। ल यता छिटो खान्छ है। ल बिस्तारै यता ल बिस्तारै, ल बिस्तारै। यिनीहरू भात थोरै भयो कि अलि धेरै धेरै देऊ न। ल बिस्तारै लुकेर खानेहरू। ओ हेलो, ल लुकेर खानेहरू ल। यहाँ भोज भतेर हुँदैछ। तिमी पनि यता बस सानो, सानो तिमी पनि यता बस पछाडि।
ए भेडा।
पाहुना बोलाएपछि त आउनु पर्यो नि।
यो पन्चवली पूजा 3 पटक दिने भन्छ हैन?
2 पटक भयो।
2 पटक, अझै एक पटक अझै आउने
ल यता बस्नु, यता पछाडि बस्नु भने।
यो छ कि मलाई मुढो यो सुकुको बुहारीको यतै छ मेरो मुढो।
हो ल अब बिहान दिउँसोदेखि 4 बजीदेखि खान थालेको होइन? ल अब कतिजना थियो? 100 जना जति थियो है पाहुना।
अब हाम्रो पाहुना जतिजना भयो भने जतिजनाले खायो उति राम्रो है। प्रसाद।
ल यहाँ पाहुनाहरू खाँदैछ। ओ मन्जिला भात हो, मासु मन परेन जस्तो पानी हो, रक्सी खाउ न, पानी के खानु? ल चैट चैट चैट। ल
मैले हारेँ
कसले आलैले? ल जा बाउछोरी।
माया किन पो छोड्छ र यो कोरमा डर तिमीले नगर।
नाचेको देखेँ नि त्यहाँ।
के माया लाग्ने।
चैट चैट चैट।
उमेर बुढो मन बुढो हुँदैन।
सटर टान्ने इसे माटान्ने के आलपट्टि मात्रै।
चाहिँदैन।
भयो। ल बजारे।
मन बुढो हुँदैन तिमीलाई पहिले पनि चाहिँदैन।
ओहो।
सानो बुढेसकालमा कहाँ गएर बस्ने त।